शास्त्रको अध्ययन गर्दै बस्दै पिपलको वृक्षमा प्राविधिक शिक्षाको प्रयोग गरेर पुगे आज अन्तरिक्षमा। प्रविधिकै प्रयोग देख्छु म त यातायात, स्वास्थ्य, शिक्षामा भरपुर परिवर्तन आएको छ निर्णायक मण्डल शिक्षा रूपी दीक्षामा। धन्यवाद उद्घोषकज्यू, यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू। आँखामा पट्टी बाँधेर हातमा न्यायको तराजु लिएर निष्पक्ष मूल्याङ्कन गर्न बस्नुभएका निर्णायक मण्डलज्यूहरू, गुरुवर्गज्यूहरू, मेरो प्रतिस्पर्धी मित्रका साथै अप्रतिस्पर्धी मित्रहरू, आजको यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सुरुवात र सुसम्पन्न गर्न उपस्थित भएका तमाम दर्शक, श्रोता, आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू, सर्वप्रथम स्वीकार्नुहोस् म ज्यूमाविको कक्षा 10मा अध्ययनरत छात्रा सृष्टि तिम्सराको तर्फबाट साहित्यिक अभिवादन। आज मिति 2081 साल 2 महिना 32 गते शुक्रबारका दिन ज्यूमाविको प्राङ्गणमा हुन गइरहेको विविध कार्यक्रममध्ये वक्तृत्व कला प्रतियोगिता पनि एक हो, जसमा म वक्ता भएर हजुरहरू समक्ष आफ्ना तर्क प्रस्तुत गर्न पाउँदा आयोजकप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आजको हाम्रो वक्तृत्व कलाको शीर्षक रहेको छ प्राविधिक शिक्षा आजको आवश्यकता। म धेरै विलम्ब नगरिकन आफ्नो विषयवस्तुतर्फ लाग्न सभाध्यक्ष महोदयको अनुमति चाहन्छु। शिक्षा भनेको व्यक्तिको अन्तर्मनमा लुकेर रहेको प्रतिभा प्रस्फुटन गराउने माध्यम हो अनि प्रविधि भनेको कुनै पनि कार्यलाई सरल र सहज रूपमा सम्पन्न गर्नका लागि निर्माण गरेको यन्त्र उपकरण हो। समग्रमा प्राविधिक शिक्षालाई परिभाषित गर्ने हो भने मोबाइल, टिभी, नेट, इन्टरनेट अथवा पुस्तक प्रत्यक्ष अप्रत्यक्ष माध्यमहरूको प्रयोग गरेर व्यवसायसँग सम्बन्धित भएर ग्रहण गरिने शिक्षा प्राविधिक शिक्षा हो। प्राविधिक शिक्षा वास्तवमै आज हाम्रो आवश्यकता बनेर उभिएको छ। प्राविधिक शिक्षा आज हजारौँ विषयहरूलाई पछि पार्दै लोकप्रिय बनेर एक नम्बरमा उभिएको छ। त्यसैले प्राविधिक शिक्षालाई मेरुदण्डका रूपमा हेर्न पनि सकिन्छ, किनकि मैले बोल्ने माइक्रोफोन, निर्णायक मण्डलको कुर्सी, आकाशमा उड्ने प्लेन, पानीमा बुड्ने पानी जहाज, सियोदेखि फालीसम्म, नुनदेखि सुनसम्म अनि म उभिएको यो भवन, मलमूत्र त्याग गर्ने शौचालय। कारण के हो? बिना ड्राइभर ट्राफिक नियमको पालना गरेर द्रुत गतिमा कुद्न सक्ने ड्राइभरलेस कार निर्माणको कारण के हो? अनि नागरिकता प्राप्त गर्न सफल मानव शलाके रोबोट सोफिया निर्माणको कारण के हो? प्रश्न खडा छ निर्णायक मण्डल। यहाँ हामी जोही कोहीलाई उठाएर सोद्धा पनि हामी भन्न सक्छौँ कि यो सबैको कारण प्राविधिक शिक्षा हो। तर विडम्बना, आज हाम्रो देशले शिक्षा र जनशक्तिमा ध्यान नदिएर अनि शिक्षित व्यक्तिहरूलाई उनीहरूको योग्यताभन्दा कम तलब र भत्ता सुविधा दिएर उनीहरू पढ्न पढाउन विदेशिएका छन्। अनि राजनीतिक अस्थिरताका कारण भाँड भैलो मचाएर भएका उद्योग धन्दा कल कारखाना पनि धमाधम बन्द गरेर सिप भएका बेरोजगार जनशक्ति पनि रोजगार खोज्न विदेशिएका छन्। त्यसैले अब यो अवस्थाबाट पार हुनका लागि म सम्झन्छु मेरो देशका कुना कन्दरा लाग्छ जस्ताको तस्तै, अनि मलाई लाग्छ मेरो देश कुवाको भ्यागुतो जस्तै छ, किनकि हाम्रो देशमा खाएको खाना कोट्याउने दाँत कोट्याउने सिन्का समेत निर्माण हुँदैन। त्यसैले म भन्छु फर्क आफैले कोर्नुपर्छ। त्यसैले आज यो अवस्थाबाट पार हुनका लागि हामीले हात बाँधेर कानमा रुई घोपेर बस्नु हुँदैन। अब लागौँ एक नगर एक प्राविधिक शिक्षा अभियान चाल्नलाई, एक मावि एक प्राविधिक शिक्षा अभियान चाल्नलाई, अनि दीप अनि शिक्षा अनि रोजगारको दीप बाल्नलाई, अनि सिप सिकाउने अभियान चाल्नलाई। त्यसैले अनि राज्यले पनि अलिकति प्राविधिक शिक्षामा लगानी गरिदियोस्, जसको खातिर हामीले ढुङ्गे युगको जस्तै बोक्राले लुगा मानेर कन्दमूललाई खाना मानेर जीवन बिताउनु पर्ने छैन। अनि हामी बर्खे बेलै पार गर्न नसकेर नदी पारी टुलु टुलु हेरेर बसिरहनु पर्ने छैन। हामीले भने जस्तै पानी जहाजको प्रयोग गरेर सामुद्रिक यात्रामा तल्लीन हुन पाउनेछौँ अनि प्यारासुटको माध्यमबाट आकाशमा उड्न पाउनेछौँ। अनि त रहनेछ प्राविधिक शिक्षाको पहिचान अनि रातो रगत र चन्द्र सूर्यको शान। त्यसैले प्राविधिक शिक्षा आज हाम्रो जीवनका लागि अत्यन्त महत्त्वपूर्ण र वरदान साबित भएर उभिएको छ। त्यसैले प्राविधिक शिक्षा आजको आवश्यकता हो। मेरो सर्वप्यारो गुरुद्वारा लिन्छु शिक्षा यता, मेरो सर्वप्यारो गुरुद्वारा लिन्छु शिक्षा यता। सक्षम छन् विद्यार्थी,